1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रू अध्याय 2 को अध्ययन भाग 1। हिब्रूको पहिलो अध्यायमा हामीले क्रिस्टको सर्वोच्चताको बारेमा अध्ययन गर्यौँ। पहिलो र दोस्रो पदमा उहाँ परमेश्वरको अन्तिम वचनका रूपमा भविष्यवक्ताहरूभन्दा सर्वोच्च हुनुहुन्छ भन्ने कुरा देख्यौँ। दोस्रो र तेस्रो पदमा उहाँ सृष्टिकर्ता र सम्पूर्ण सृष्टिलाई धारण गर्नुहुने प्रभुको रूपमा सर्वोच्च हुनुहुन्छ। अनन्त अन्तरिक्षदेखि मानव शरीरको सूक्ष्मतम कोषसम्म सबै कुरा उहाँद्वारा धारण गरिएको छ। तेस्रो पदमा उहाँको पुजारी सेवकाई पनि सर्वोच्च छ, किनकि उहाँ स्वर्गमा विराजमान हुनुहुने महान प्रधान पुजारी हुनुहुन्छ। चौथोदेखि चौधौँ पदसम्म उहाँ नाम, सम्मान, बोलावट, अस्तित्व र राज्य गर्ने अधिकारमा स्वर्गदूतहरूभन्दा पनि सर्वोच्च हुनुहुन्छ। येशू क्रिस्ट यी सबै कुरामा सर्वोच्च हुनु नै हाम्रो विश्वासको बलियो आधार हो, जसले बढ्दो सतावटको समयमा पनि हामीलाई अडिग राख्छ। अब हिब्रू अध्याय 2 को अध्ययन सुरु गर्दै गर्दा यसको मुख्य रूपरेखा हेरौँ। हिब्रू अध्याय 2, हामीले येशूको कुरा सुन्नुपर्छ। पहिलो बुँदामा रहेको छ येशूलाई बेवास्ता गर्नुका परिणामहरू, पद 1 देखि 4, र यसका केही उपबुँदाहरू रहेका छन्। कमा बहकिँदै जानु खतरनाक हुन्छ, पद 1, खमा दण्ड निश्चित छ, पद 2, र गमा येशूमा पाइने मुक्ति निश्चित छ, पद 3 देखि 4, र यसका केही उपबुँदाहरू रहेको छ। 1मा प्रभुद्वारा घोषणा गरिएको, 2मा सुन्नेहरूद्वारा पुष्टि गरिएको र 3मा चिन्ह, अचम्मका काम र आश्चर्य कर्मद्वारा प्रमाणित गरिएको। दोस्रो बुँदाको शीर्षक रहेको छ परमेश्वरको नयाँ योजनाको केन्द्र येशू हुनुहुन्छ, पद 5 देखि 9, र यसका केही उपबुँदाहरू रहेका छन्। कमा आउने संसारमाथि उहाँकै अधिकार हुनेछ, पद 5 देखि 8, खमा उहाँ परमेश्वरको योजना पुरा गर्दै हुनुहुन्छ, पद 8 देखि 9। र 3 नम्बर बुँदाको शीर्षक रहेको छ परीक्षामा पर्नेहरूका लागि येशू नै सहायता हुनुहुन्छ, पद 10 देखि 18, र यसका केही उपबुँदाहरू रहेका छन्। कमा दुःखद्वारा सिद्ध बनाइनुभयो, पद 10, खमा विश्वासीहरूसँगको पारिवारिक सम्बन्ध, पद 11 देखि 13, गमा शैतानका कामहरूलाई पराजित गर्नुभयो, पद 14, घमा बन्धनमा परेकाहरूलाई स्वतन्त्र बनाउनुभयो, पद 15, र ङमा परीक्षामा परेका विश्वासीहरूलाई सहायता गर्नुभयो, पद 16 देखि 18 सम्म। हामीले येशूको कुरा सुन्नुपर्छ। उहाँलाई बेवास्ता गर्नुको परिणाम अत्यन्त गम्भीर हुन्छ, तर उहाँमा समर्पित हुँदा अद्भुत आशिषहरू प्राप्त हुन्छ। येशूले दुःख सहनुभयो र परीक्षामा पर्नुभयो, त्यसैले उहाँ आज हाम्रो सहायता गर्न पूर्ण रूपमा सक्षम हुनुहुन्छ। आउनुहोस्, हामी यो समय 1 नम्बर बुँदालाई अध्ययन गर्नेछौँ। येशूलाई बेवास्ता गर्नुका परिणामहरू, पद 1 देखि 4 सम्म। कमा रहेको छ बहकिँदै जानु खतरनाक हुन्छ। दोस्रो अध्यायको सुरुवात येशूसँगको हाम्रो सम्बन्धमा विश्वासयोग्य र जागरुक रहन गरिएको एउटा गम्भीर आग्रहबाट हुन्छ। हिब्रूको पुस्तक 2:1 यसरी लेखिएको छ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। धेरै ध्यान दिनु भन्ने वाक्यांशको अर्थ हामीले सुन्दै र ध्यान गर्दै आएको परमेश्वरको वचनलाई अत्यन्त ध्यानपूर्वक ग्रहण गर्नु हो। परमेश्वरको वचन सुन्नुको महत्त्व बाइबलभरि जोड दिइएको छ। प्रेरित पावलले पनि हामीलाई एउटा परिचित पदमा यही कुरा सम्झाएका छन्। रोमीको पुस्तक 10:17 यसरी लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। जब धर्मशास्त्रले सुन्ने भन्ने शब्द प्रयोग गर्छ, त्यसको अर्थ केवल कानले सुन्नु मात्र होइन। परमेश्वरको वचनलाई सही रूपमा सुन्नु भनेको आत्मिक रूपमा ग्रहण गर्नु हो। त्यसमा विश्वास गर्नु, आज्ञा पालन गर्नु र आफूलाई त्यस वचनमा समर्पित गर्नु समावेश हुन्छ। साँचो रूपमा सुन्नु कानको भन्दा पनि हृदयको विषय हो। यसैले हामीले आफ्नो हृदयले सुन्नुपर्छ। यदि हामीले आफ्नो आत्मिक कान अर्थात् हृदयद्वारा परमेश्वरको वचन सुनेनौँ भने हामी बहकिँदै जाने खतरामा पर्छौँ। हिब्रू 2 प्रयोग भएको बहकिँदै जानु भन्ने शब्दको अर्थ बगेर अगाडि निस्कनु, लक्ष्यबाट चिप्लनु वा व्यवस्थाका कारण सही स्थान छुटाउनु हो। हरेक पटक यो पद पढ्दा मलाई किशोर अवस्थाको एउटा घटना सम्झना आउँछ। म र मेरो भाइ ट्रकको ट्युबमा बसेर बिस्तारै बग्ने खोलामा बग्दै रमाउँथ्यौँ। गर्मीका दिनमा त्यो स्थान निकै शीतल र रमाइलो हुन्थ्यो।
खोलाको अन्त्यमा सडकमा निस्कने एउटा सानो गोरेटो थियो। खोलामाथि रुखका हाँगाहरू फैलिएका भएकाले त्यो बाटो छुट्न नदिन हामीले निकै ध्यान दिनुपर्थ्यो। यदि त्यो गोरेटो छुट्यो भने तलतिर अर्को बाटो आउँथ्यो, तर त्यो निकै उकालो, ढुङ्गे र काँडेदार झाडीले भरिएको हुन्थ्यो। त्यस बाटोबाट निस्कँदा काँडाले शरीर चिथोर्नु सामान्य कुरा थियो। त्यो दोस्रो बाटोभन्दा करिब 1 किलोमिटर तल एउटा ठुलो झरना पनि थियो। त्यति बेला हामी किशोर थियौँ, त्यसैले धेरैजसो समय रमाइलोमै ध्यान हुन्थ्यो। कहिलेकाहीँ हामीले निस्कनुपर्ने ठाउँ नै छुटाउँथ्यौँ। त्यसपछि बल्ल थाहा हुन्थ्यो कि लापरवाही र ध्यान नदिनुको परिणाम कति महँगो पर्छ। जबसम्म हामी त्यो ढुङ्गे उकालो चढेर सडकमा पुग्थ्यौँ, हात खुट्टा काँडाले चिथोरिएका हुन्थे, रगत बगेको हुन्थ्यो र कहिलेकाहीँ ट्युब समेत फुटिसकेको हुन्थ्यो। आज जब म हिब्रू 2:1 पढ्छु, त्यो शारीरिक घटनाले विश्वासीहरूको आत्मिक जीवनमा हुन सक्ने अवस्थालाई सम्झाउँछ। यस्तो बहकिनु जानाजानी हुँदैन। यो योजना बनाएर हुने कुरा पनि होइन। यो त ध्यान नदिनु र लापरवाहीको परिणाम हो। त्यस्तो भए मानिस कसरी यसरी बहकिँदै जान्छ? पहिलो, समय बित्दै जाँदा धेरै विश्वासीहरू बिस्तारै आफूलाई थाहै नपाई पहिलेको समर्पणबाट टाढिँदै जान्छन्। बाहिरी रूपमा सबै कुरा ठिक देखिए पनि वर्षौं बित्दै जाँदा उनीहरूको पहिलो प्रेम र समर्पण हराउन थाल्छ। उनीहरूले आफ्नो पहिलो प्रेम छोडिसकेका हुन्छन्। एसियाका 7 मण्डलीहरूलाई लेखिएका पत्रहरूमध्ये एफिसीको मण्डलीलाई प्रभुले यूहन्ना मार्फत यसो भन्नुभयो। प्रकाशको पुस्तक 2:4 र 5 हामी हेर्नेछौँ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ यो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। दोस्रो, क्रिस्टका रहस्यहरूसँग अत्याधिक परिचित हुँदै जाँदा ती सामान्य जस्ता लाग्न थाल्छन्। सुरुमा जब प्रभुले आफ्नो वचनद्वारा नयाँ सत्यहरू प्रकट गर्नुहुन्छ, हामी अत्यन्त आनन्दित हुन्छौँ, तर समय बित्दै जाँदा त्यसको उत्साह सामान्य बन्दै जाने खतरा छ। यदि हामी लगनशील रह्यौँ भने क्रिस्टका रहस्यहरूसँगको परिचयले हाम्रो आनन्द घटाउँदैन, बरु हाम्रो जीवनशैली बन्छ। त्यो निर्णय भने हाम्रो आफ्नै हो। हिब्रूका लेखकले यही लगनशीलताको विषयमा यसरी लेख्छन्। हिब्रूको पुस्तक 6:11 हामी हेर्नेछौँ। हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्ना सम्पूर्ण आशा प्राप्त गर्नका निम्ति अन्त्यसम्मै त्यही तत्परता देखाउनेछौ। अन्त्यमा अत्याधिक व्यस्त हुने खतरा पनि छ। आज हामी सबै व्यस्त छौँ। अनेकौँ जिम्मेवारी र कामले हाम्रो ध्यान तानिरहेका हुन्छन्। तीमध्ये धेरै कुरा आफैमा नराम्रा होइनन्, तर जब ती कुराहरूले हाम्रो पहिलो प्रेम, हाम्रो समर्पण र येशूमाथिको ध्यानलाई हटाउन थाल्छ, तब हामी बिस्तारै बहकिँदै जान्छौँ। एउटा हिउँको कणलाई सम्झाउनुहोस्। त्यो आफैमा निकै सानो हुन्छ, तर जब आकाशभरि त्यस्ता असङ्ख्य कणहरू भरिन्छन्, तिनैले सम्पूर्ण ठाउँ पुरिदिन्छन्। येशूले यो सत्य बिउ छर्ने मानिसको दृष्टान्तमा अत्यन्त सुन्दर रूपमा बताउनु भएको छ। उहाँले काँडा बीचमा परेको बिउको बारेमा भन्नुहुन्छ। मर्कुसको पुस्तक 4:18 र 19 पदलाई हामी हेर्नेछौँ। काँडाहरूका बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्, ती फलवान हुँदैनन्। यसरी बहकिँदै जाने मानिसहरू अन्तत निष्फल बन्छन्। उनीहरूको जीवनमा आत्मिक फल देखिँदैन। यस संसारका चिन्ता, धनको छलपूर्ण आकर्षण र अन्य कुराहरूको पछि लाग्ने चाहनाले परमेश्वरको वचनलाई थिचिदिन्छ। त्यसले अन्तत आत्मिक उदासीनता ल्याउँछ, जुन अत्यन्त खतरनाक अवस्था हो। समय बित्दै जानु, क्रिस्टका रहस्यहरूसँग अत्याधिक परिचित हुनु र अत्याधिक व्यस्त जीवन, यी सबै मिलेर मानिसलाई बिस्तारै बहकाउँदै लैजान्छन्। यस्तो अवस्था विशेष गरी विरोध वा परीक्षाको आँधी आउँदा स्पष्ट देखिन्छ। त्यसैले पहिलो पदले हामीलाई भने झैँ हामीले सुनेका सत्यहरूलाई अत्यन्त ध्यानपूर्वक ग्रहण गर्नुपर्छ। यसै गरी हामी फेरि पनि हिब्रूको पुस्तक 2:1 हेर्नेछौँ। यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। प्रत्येक सन्देशको अन्त्यमा हामी प्रभुलाई व्यक्तिगत रूपमा नचिनेका मानिसहरूलाई उहाँलाई आफ्नो हृदयमा स्वीकार गर्ने अवसर दिन्छौँ। तर आजको सन्देश केही फरक छ। पहिलो पद विशेष गरी विश्वासीहरूका लागि लेखिएको हो। प्रभुले हामीलाई हाम्रो पहिलो प्रेम र उहाँप्रतिको समर्पणलाई दृढतापूर्वक समातिराख्न सम्झाइरहनु भएको छ। यदि यो सन्देश तपाईँका लागि हो भने र तपाईँले आफ्नो हृदयमा पवित्र आत्माको बोलावट महसुस गर्नुभएको छ भने मेरो पछि पछि यो प्रार्थना दोहोऱ्याउनुहोस्। हे प्रभु येशू, म स्वीकार गर्दछु कि मैले तपाईँमाथिको आफ्नो ध्यान हराएको छु। मैले यस संसारका धेरै कुराहरूलाई तपाईँभन्दा अगाडि राखेको रहेछु भन्ने कुरा आज बुझेको छु।
आज म फेरि तपाईँलाई मेरो जीवनमा तपाईँको उचित स्थान दिन आफूलाई नयाँ गरी समर्पण गर्दछु। मेरो हृदयमा राज्य गर्नुहोस्। मलाई यस संसारका कुराहरूमा होइन, तपाईँमा पूर्ण रूपमा समर्पित भएर जिउन सहायता गर्नुहोस्। जब म आज यो परिवर्तन गर्छु, तब मलाई पुनः स्थापित गर्नुहोस् र म भित्र बास गर्नुहोस्। हे प्रभु येशू, तपाईँको मुक्तिको लागि धन्यवाद। मैले सुरुमा पाएको त्यो पहिलो प्रेमले मलाई फेरि भरिदिनुहोस्। तपाईँ मेरा प्रभु र मुक्तिदाता हुनुहुन्छ। म यी सबै कुरा तपाईँको नाममा प्रार्थना गर्दछु। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। यहाँहरूले हामीलाई हाम्रो जिमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँचु। हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ओ हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।